Hey, what's up guys? This is Samir. So welcome back again to This Abroad Life podcast. And आजको एपिसोडमा चाहिँ म how I landed a professional IT job in Australia while still studying भनेर डिस्कस गर्न गइरहेको छु। सो होइन, पढ्दै गर्ने बेलामा आफ्नै फिल्डको, आफ्नै प्रोफेसनल, अब आफूले जुन पढिरहेको छ त्यही फिल्डको काम पाउन अलि ट्रिकी हुनसक्छ होइन, तर it's not impossible. And today I'm going to share my story of how I did that, and hope it will be an inspiration for you guys as well होइन। सो काम जुनै ठाउँमा पनि काम पाउनुभन्दा पहिला चाहिँ होइन, एक्सपिरियन्स छ भने त्यसले चाहिँ अलि हेल्प गर्छ होइन। सो म अस्ट्रेलिया आउनुभन्दा पहिला पनि मैले 1.5 इयर जति काम गरेको थिएँ नेपालमा आइटीमै। त्यो भएर I already had some level of experience होइन। अनि मैले आइटीमा कुनै कम्पनीमा, नेपालमै कम्पनीमा काम गर्नुभन्दा पहिला पनि होइन, I was enthusiastic, I did work in college projects, अनि not just होइन to get some marks or to pass, but I contributed myself होइन। सो कलेज प्रोजेक्टहरूमा कन्ट्रिब्युसन गर्दाखेरि पनि हामीले धेरै कुरा सिकिन्छ। त्यो अरूले गरेर होइन जस्ट मार्क्स गेन गर्ने अथवा पास गर्ने, that's not good enough होइन। सो मैले कलेजमा पनि कन्ट्रिब्युसन गरेको थिएँ, त्यसले गर्दाखेरि मलाई नलेज भएको थियो। कलेज मिन्स ब्याचलर, मैले नेपालमा ब्याचलर पढ्ने बेलामा, र मैले ब्याचलर चाहिँ सफ्टवेयर इन्जिनियरिङ पढेको थिएँ पोखरामा। अनि त्यसले गर्दाखेरि मलाई अब हेल्प भयो नेपालमा काम पाउनको लागि। अनि I was planning to study abroad, but होइन त्यो ड्युरेसनमा पनि I didn't just waste my time होइन। सो म चाहिँ I was working in an IT company, अनि त्यसले गर्दाखेरि होइन while I applied to Australia and मलाई सम लेभल अफ एक्सपिरियन्स थियो, 1.5 years. I was just starting developer programmer, but होइन do you know programming होइन, बेसिक अफ प्रोग्रामिङ भन्दाखेरि I knew होइन। So basically I had some basic level of skills required for IT such as programming and web development होइन। सो मेरो फिल्ड चाहिँ प्रोग्रामिङमा थियो, त्यो भएर। बट if you have यदि कुनै अब अर्कै सेक्टरको अर्कै फिल्डमा छ भने you need to have some basic knowledge होइन। So in my case I had some basic knowledge. अनि हामी यहाँ अस्ट्रेलिया अथवा एब्रोड कुनै पनि ठाउँमा पढ्न आउने बेलामा नि रिसर्च गर्नुपर्छ कि कुन कोर्स राम्रो छ होइन। अब कन्सल्टेन्सीहरूले यो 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 भनेर दिन सक्छ, which might be good or bad होइन। कहिलेकाहीँ कन्सल्टेन्सीहरूले चाहिँ आफ्नो त्यो पनि सोध्छ कि आफ्नो स्वार्थ अब कुनमा गयो भने राम्रो हुन्छ भनेर, तर हामीले आफ्नो लागि भनेर पनि आफैले रिसर्च गर्नुपर्छ। सो मैले चाहिँ रिसर्च गरेको थिएँ, अनि कुन कलेजमा जाँदा ठिक हुन्छ अथवा कुन युनिमा जाँदा ठिक हुन्छ। अनि मैले यस्तो कलेज, यस्तो कोर्सहरू सेलेक्ट गरेको थिएँ कि जसमा इन्टर्नसिप अपर्च्युनिटिजहरू पाओस् होइन। सो मैले पढेको सब्जेक्टमा चाहिँ मैले पढेको कोर्समा चाहिँ एउटा सब्जेक्टकै इन्टर्नसिप अपर्च्युनिटी थियो होइन। एउटा सब्जेक्ट चाहिँ जस्ट अस्ट्रेलियामा जब कसरी पाउने, कसरी इन्टर्नसिप गर्ने, अनि इन्टर्नसिपलाई कसरी होइन जबमा परिणत गर्ने भन्ने यस्तो टाइपको कोर्स थियो। अनि त्यो कोर्सले चाहिँ as a part of that course it offered me an internship opportunity. अनि त्यो इन्टर्नसिप अपर्च्युनिटी भएको कोर्स लिएर म अस्ट्रेलिया आएँ। अनि अस्ट्रेलिया आएपछि चाहिँ while I was studying that particular subject, अब इन्टर्नसिप गर्ने टाइम आयो। अनि इन्टर्नसिप गर्ने टाइम आउने बेलामा I didn't just select the any random opportunities they presented होइन। मलाई खास सुरुमा एउटा अपर्च्युनिटी प्रेजेन्ट गरेको थियो, तर मैले it didn't match my interest होइन।
सो मैले चाहिँ त्यो टर्न डाउन गरेर मैले आफैले नै म यो कम्पनीमा जान्छु because होइन मलाई यो कुरामा इन्ट्रेस्ट छ र यो कम्पनीको होइन त्यहाँ डिस्क्रिप्सनहरू देखाउँदा it aligns with my interest भनेर मैले त्यो कम्पनी सेलेक्ट गरेँ होइन। अनि जस आफू नै प्रोएक्टिभ हुनुपर्छ क्या। अब आफू कुन सब्जेक्ट पढिरहेछ अनि होइन कुनमा आफ्नो क्यारियर पाथ के छ, आफ्नो इन्ट्रेस्ट के छ, त्यसरी अब आफूले सेलेक्ट गर्न सक्नु पऱ्यो। नत्र भने झारपात अब इन्टर्नसिप त सकिहाल्छ 2-3 महिनामा, तर at the end of internship तिमीले केही स्किल गेन गर्यौ, are you able to use that skill or not later. अनि मेबी अब if you like that company अनि त्यो कम्पनीले आफूलाई लाइक गर्यो भने पनि फ्युचर छ कि छैन त्यो कम्पनीमा भनेर पनि बुझ्नु पऱ्यो होइन। That's why you need to select proper company. मेरो कम्पनी चाहिँ अलिकति टाढा नै थियो, लाइक म सिडनीमा बस्ने थिएँ अनि म पढ्ने वोलङ्गनमा थियो अनि कम्पनी पनि वोलङ्गनतिरै थियो। So I had to travel like 1.5 hours even for my internship होइन। सो कहिलेकाहीँ इन्टर्नसिप क्लास हुने दिनमा पढ्थेँ, so I anyhow had to travel for my study. तर कहिलेकाहीँ चाहिँ इन्टर्नसिपको लागि भनेर नि मैले 1.5 hours travel गर्नुपर्ने थियो। सो it's quite difficult, तर I didn't give up होइन। So I went like I think couple of days just traveling for internship. So त्यत्रो ट्राभल गरेर होइन, एन्ड इन्टर्नसिपमा you obviously don't get any money पनि I didn't give up के। मैले चाहिँ त्यो भन्नाले त्यो I don't have interest जस्तो मैले देखाएन। I showed enthusiasm होइन, I want to learn, I want to work here भनेर मैले इन्थुजियाजम देखाएँ। अनि मैले होइन ड्युरिङ र at the internship चाहिँ I showed that होइन I have learn something, I can contribute something to this company, I might be able to be a valuable asset to this company भनेर मैले डिस्प्ले गरेँ। अनि अब इन्टर्नसिप गर्नेको एउटा फाइदा चाहिँ के हुन्छ भने if you do well होइन, they will probably hire you if they want employees होइन, if they are hiring, किनभने they have already spent some amount of work, some amount of energy for you होइन। एन्ड यदि नयाँ मान्छे हायर गर्यो सिमिलर स्किलको भने तिनीहरूलाई फेरि सिकाउनु पऱ्यो काम, अनि कम्पनीको वर्क एराउन्डहरू सिकाउनु पऱ्यो। अनि मेबी they होइन उनीहरूलाई मन पर्न सक्छ, पर्न सक्दैन। तर यदि तिमीले इन्टर्नसिप गरेको छ अनि म यो कम्पनीमा नै काम गर्छु भनेर भनिसकेको छ भने कम्पनीलाई पनि सजिलो, तिमीलाई पनि सजिलो भयो। अनि त्यसले गर्दाखेरि चाहिँ इन्टर्नसिप गर्ने बेलामा पनि होइन जब पाउने चान्स हुन्छ कि। त्यो भएर अब तिम्रो इन्थुजियाजम देखाउनु पऱ्यो, you can learn, you have learned and you can contribute to this company. अनि on top of that I also maintain a great relationship with my company होइन, with my company, my employees, कोवर्करहरूसँग अब राम्रो रिलेसन देखाएँ। अब होइन आफ्नो काम गर्ने एउटा ठाउँमा छ, तर होइन आफ्नो एटिट्युड, आफ्नो होइन फ्रेन्डलिनेस पनि देखाउनुपर्छ, किनभने at the end of the day we as a person होइन, we are social being. अनि जस्ट होइन हामी स्टार्ट गर्ने फेजमा चाहिँ अब लाइकेबल हुनु पऱ्यो नि त। अब एकदम डेन्जर एक्सपिरियन्स भएको मान्छे होइन, अनि आफ्नो होइन आफूले यस्तो डेन्जरै नलेज छ आफूसँग होइन, you're खतरा मान्छे, खतरा नलेज IT फिल्डमा, फर इक्जाम्पल प्रोग्रामिङको फिल्डमा you're खतरा प्रोग्रामर भन्यो भने होइन you might be able to get away with some lack of communication. अब कम्युनिकेसन हल्का राम्रो नभए पनि you can get away, but entry पोइन्टमा चाहिँ अब आफ्नो कम्युनिकेसन स्किल, लाइकेबिलिटी डेभलप गर्न सक्नु पऱ्यो, अनि which I did होइन। सो अनि त्यसपछि at the end of internship चाहिँ मलाई अफर गरियो होइन पार्ट टाइम काम गर्ने भनेर। अनि मैले पनि यसो डिस्कस गरेँ, रिसर्च गरेँ, अनि ओके होइन आफ्नो फिल्डमा काम पाउनु भनेको नै राम्रो कुरा थियो भनेर मैले अनि एक्सेप्ट गरेँ। अनि एक्सेप्ट त्यो पार्ट टाइम एक्सेप्ट गर्ने बेलातिर नि म पढ्दै नै थिएँ study. I think I was still on my last semester. अब पढ्दा अनि काम गर्दाखेरि ओभियसली गाह्रो त हुन्छ है। अनि त्यो माथि अब ट्राभल गर्नुपर्ने भएको भएर होइन, काम गर्ने अरू काम गर्ने त्यति साह्रो मौका त पाएन, which means like income त अब लोवर नै भएको थियो। अनि अब पैसा धेरै कमाउन नसके पनि त्यति बेला I just showed my dedication and my willingness to learn and stay with that company. And होइन, लर्निङ फेजमा चाहिँ मलाई के लाग्छ भने पैसा नै सबैभन्दा ठुलो कुरो होइन जस्तो लाग्छ। अनि होइन, अपर्च्युनिटी पाउने बेलामा त्यही भएर I just stick with that company. अनि मैले ग्रेजुएट गरेँ। ग्रेजुएट गरेपछि चाहिँ they offered me full time opportunity अनि which I grabbed होइन। सो मलाई राम्रै लागिरहेको थियो कम्पनीमा काम गर्न। अनि and I thought why not gain some experience, maybe 2-3 years भनेर अनि I just continued with that company. Full time offer गऱ्यो भन्दैमा फेरि ढुक्क भएर बस्न पनि सकिन्न, किनभने you still need to show that you are an asset to that company होइन। अनि I think higher गरेपछि नि 2-3 महिना, 3 महिना त I think probation period हुन्छ क्या, त्यसमा चाहिँ अब होइन company can dismiss you if they want होइन। सो त्यो भएर अब हरेकचोटि आफू डेभलप गरेको छ, आफूले पहिलाको भन्दा के राम्रो छ, के चेन्ज भएको छ भनेर देखाइराख्नु पऱ्यो, माथिल्लो लेभलमा गइराख्नु पऱ्यो भनौँ न। यस्तो यस्तो क्यापेबिलिटिज अनि कम्युनिकेसन क्यापेबिलिटीहरू, जस्तै अब हामी अब अरूसँग बोल्न अलि हिचकिचाउँछौँ नर्मली, तर त्यस्तो नहिचकिचाइकन होइन अलि सेयर गर्न सक्नु पऱ्यो आफ्नो सिचुएसन अथवा आफ्नो स्किलहरू, नलेजहरू। यो गऱ्यो भने सोसियल्ली लाइकेबल हुन्छ अनि होइन it's more likely that you will get along with that company and employees. So that's how I got my professional IT job in Australia while studying होइन। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के भने मैले कति धेरै मेरो फ्रेन्ड्स अनि फ्रेन्ड्सको फ्रेन्ड्सबाट रियलाइज गरेको एउटा कुरा चाहिँ के भने वाइल स्टडिङ पैसा चाहिन्छ, किनभने फिस दिनु पऱ्यो, नेपालतिर पठाउनु पऱ्यो, यताउता यहाँ living expenses, accommodation, fooding expenses होइन, ट्राभल एक्सपेन्सेस। अनि त्यसले गर्दाखेरि त्यो हुन्छ लाइक पैसा कमाउनु पर्ने हुन्छ, तर अब स्टडी गर्ने बेलामै इन्टर्नसिप गऱ्यो भने पैसा आउँदैन। So there is one caveat होइन। तर I think आफ्नो प्रोफेसनल फिल्डमा काम पाउनु भनेको नै that's great के। तिमीले अहिले पैसा नकमाउला, but there is a silver line के। तिमीले पढाइ भ्याएपछि अब त्यही ठाउँमा अथवा अर्कै ठाउँमा पनि प्रोफेसनल आफ्नै जब पायो भने होइन, पहिला तिमीले जुन पढ्ने फेजमा कमाएको भन्दा पछि होइन प्रोफेसनल काम गरेपछि तिमीले होइन मेबी डबल नै कमाउँछौ के। सो होइन अलिकति आफूसँग एफोर्ड गर्ने क्षमता पनि हुनु पऱ्यो। अब आफूले यहाँ कमाएर सकेन भने मेबी नेपालबाटै पनि मगाउनु पर्ने सिचुएसन हुनसक्छ। तर अब सुरुमा त्यो ब्रेकआउट हुन टाइम लाउन सक्छ कि। अब यदि तिमीले इन्टर्नसिप गरेको छैन अस्ट्रेलियामा and you don't have any professional job experience छैन भने you might struggle to find the first job or first internship as well होइन। तर त्यो पाइसकेपछि चाहिँ इन्टर्नसिप अथवा होइन फर्स्ट एक्सपिरियन्स पाएपछि चाहिँ होइन you might होइन यदि इन्टर्नसिप हो भने त्यही कम्पनीमा जब पनि पाउन सकिन्छ, अथवा जब पाइसकेछ भने 2-3 वर्ष अब त्यसमै इन्भल्भ भएपछि त्यसपछि अर्को जब पाउनु भनेको त्यति साह्रो गाह्रो नहुन सक्छ, किनभने you already have experience. अनि एक्सपिरियन्स भएपछि चाहिँ अब नयाँ होइन सेम सिमिलर जब कसरी पाउने भन्ने थाहा पनि हुन्छ नि त। तर होइन आफू पढ्ने बेलामा अब एप्लाई नै नगर्ने इन्टर्नसिप अथवा केही पनि एप्लाई नगर्ने होइन, प्रोफेसनल जबको लागि केही पनि एप्लाई नगर्ने, अनि अब आफ्नो के छ अब नर्मल जब त्यसलाई नै फोकस गरेर बसिराख्ने। अनि त्यति बेला अब पैसा पाइहाल्ला अरे होइन, फिस तिर्न सकिहाल्ला अरे नेपालबाट नमगाइकन। तर प्रब्लम के हुन्छ भने you might get stuck in the same position, same role even after you pass your study, even after you complete your study होइन। यस्तो कि एउटा रिल्याक्स्ड पोजिसनमा हुन्छ होइन, त्यो To relax. त्यो कुकुन हुन्छ नि, त्योबाट बाहिर निस्किन गाह्रो हुनसक्छ, किनभने अभियसली इन्टर्नसिप गर्दाखेरि अथवा नयाँ जब गर्दाखेरि चेन्जहरू हुनसक्छ। अनि जुन जुन फ्लोमा पैसा आइरहेको थियो पहिला, नर्मल आफूले आफ्नो जुन छ त्यो जब गरिरहेको जब, त्यसरी फ्लो नहुनसक्छ पैसा। जसले गर्दाखेरि अभियसली टेन्सन प्रेसर त पर्छ, तर होइन, there is a silver lining. त्यस्तो अपर्च्युनिटी नै नभएको पनि छैन क्या अस्ट्रेलियामा। So if you try, you will get a professional job है। So like I said, there is some caveat, but you should be willing to take risk. अब अस्ट्रेलिया आएको नै रिस्क लिएर नै आएको, so that's also another kind of risk that you need to take. मसँग आएको साथीहरू होइन, मैले चिन्ने, नेपालबाटै चिनेको अनि यहीँ आएर चिनेकोहरू पनि थुप्रैले पाइसकेको छ यहाँ अस्ट्रेलियामा professional job. They tried and showed their dedication. अब पढ्ने नै बेलामा नै नपाउन पनि सक्छ, तर पास गरेपछि चाहिँ you should probably and definitely aim for job that you have been studying for होइन। So that's it guys, that's how I got my professional IT job in Australia, and hope you like this episode, and I will see you in my next one. Bye bye.